यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ देवानां च ऋषीणां च गुरुकाञ्चनसंनिभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहा सुदायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा, नपाउँदा अथवा नपाउने स्थानहरूमा, देश विदेशका विभिन्न स्थानहरूमा विभिन्न कार्यव्यस्ततामा रहेर पनि अतिरिक्त समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन छ। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न तथा नेपाल राष्ट्रको समुन्नत विकास गर्न ज्योतिष विद्याको आधारमा मार्गदर्शन गरिने कार्यक्रम हो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। साथै सरसल्लाह एवं सुझाव पनि दिन सक्नुहुनेछ। सुझाव दिन चाहनुहुने अथवा जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भने हेल्थ टिभी नेपालको फेसबुक पेजमा अथवा मेरो आफ्नो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ र आफ्नो विचार अथवा सल्लाह सुझाव अथवा जिज्ञासा पठाउन सक्नुहुनेछ। दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका जिज्ञासाहरू र केही चर्चाहरूलाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सूर्य सापकोटा भनेर नाम छ। राशिको नाम चाहिँ बुद्धि हो भनेर भन्नुभएको छ। 2054 साल 3 महिना 16 गते उहाँको जन्म भएको छ। 20 बजेर 24 मिनट भन्नुभएको छ। साँझको 8 बजेर 24 मिनटमा सिन्धुलीमा जन्मनु भएको छ। उहाँले बडो सबै धेरैजसो भाइ बहिनीहरूले म कहाँ मेरो कार्यालयमा आएर पनि राख्ने एउटा जिज्ञासा राख्नु भएको छ। पढ्छु तर मेमोरीमा बस्दैन भन्नुभएको छ। राम्रो हुने कोही आइडिया बताइदिनु होला, केरियर फ्युचर अनि एब्रोड साथै हेल्थको विषयमा पनि भन्नुभएको छ। ठिक छ, तपाईँको 16 गते 3 महिना 2054 साल अनुसार तपाईँको 20 बजेर 24 मिनट अथवा साँझको 8 बजेर 24 मिनट अनुसार तपाईँको यहाँ कम्प्युटरमा सफ्टवेयरले, ज्योतिष सफ्टवेयरले देखाएको नाम चाहिँ बुद्धि हुँदैन, लोबाट आउँछ है। यसरी बुझ्नु होला। तपाईँको कि तपाईँले दिएको जन्म विवरण फरक पर्यो, यसरी बुझ्नु होला। बु आएको छैन, लो आएको छ।
तपाईँको लो भनेपछि बुद्धि हुनलाई भोलिपल्ट अथवा पर्सिपल्ट लिलु लेलो भरुणी अयु कृतिका ओबा बेबुरोहिणी पर्सिपल्टको जन्म हुनपर्ने स्थिति देखियो। अब यदि तपाईँले पठाएको जन्म विवरण गल्ती भएको खण्डमा होइन भने 16 गते नै हो भनेदेखि तपाईँको लोबाट लोक मणि यस्तै नाम हुन्छ। अब तपाईँले सोध्नुभएको जुन कुरा छ त्यसमा त्यहाँनिर हेरौँ, तपाईँको ग्रह लग्नमा बृहस्पति निचो राशिमा बसेको छ। यद्यपि निचो अंश कटेर धेरै अगाडि छ बृहस्पति है, यसरी पनि बुझ्नुहोला। अहिले मङ्गल महादशा चलिरहेको अवस्था छ। दिनो नरो भवति बुद्धिविहीन चिन्ता, चिन्ता जोरस्तु बहुकष्ट दरिद्र युतम भूपाल चौर भय बन्नी कृता च पीडा भन्ने खालको फल देखाइरहेको छ। चिन्ता जोरस्तु बहुकष्ट दरिद्र युतम भन्छ। चिन्ता पनि पार्छ, मनमा अलिकति सन्तापहरू पनि हुन्छ। ज्वरो पित्त विकृति हो, खास चाहिँ पित्त विकार हुने र शरीरमा रगतमा गर्मी तत्त्व बन्ने कुराहरू छन्, रगतमा सङ्क्रमणका कुराहरू पनि छन्। बहुकष्ट दरिद्र युतम पनि भनेको छ। अलि आर्थिक अभावका कुराहरूलाई पनि बताइरहेको छ। यी कुराहरू भए। अब तपाईँले मेमोरीमा बस्दैन भन्ने जुन कुरा गर्नुभएको छ, अब एउटा मङ्गल दशा अलि उष्णकारक दशा हो, त्यसले उष्ण शरीरमा उष्ण तत्त्व बढाइदिन्छ, यसरी बुझ्नु पित्त तत्त्व बढाइदिन्छ। सामान्यतया पित्त बढ्यो भनेदेखि मेमोरी बढ्ने भन्दा पनि दिमागमा क्षोभ हुने के उष्णता बढ्ने र अनि त्यसपछि अलिकति सम्झने शक्ति कमजोर हुने सम्भावनाहरू चाहिँ त्यसरी हुन्छ। पित्त बढ्ने चिजहरू खानु भएन, पित्तकारक चिजहरू खान भएन। यसै यत्तिकै सिधै हेर्दाखेरि पनि जस्तो दहीले पित्त बढाउँछ, अनि अर्कोतर्फ गएर अचारले पित्त बढाउँछ, गरम मसलाले पित्त बढाउँछ, खुर्सानीले पित्त बढाउँछ, हैन। यी चिजहरूबाट बच्न पर्यो र तपाईँले चाहिँ ती चिजहरूलाई चाहिँ त्यागेर ती चिजहरूको आहार कम गरेर र मेमोरी वर्धक अथवा मेमोरी टोनिकहरू चाहिँ तपाईँले सेवन गर्नु पर्यो। जस्तो ती चिजहरूमा अब औषधिको कुरा गर्नुहुन्छ भने म आयुर्वेदिक औषधि बताइदिन्छु। सारस्वतारिष्ट हुन्छ, सारस्वत चूर्ण हुन्छ। घर गाउँको औषधिका कुराहरू गर्नुहुन्छ भने ब्राह्मी अथवा जसलाई घोताप्रे पनि भनेर भन्ने गर्छन् ती चिजहरू हुन्छ, हैन। शङ्ख पुष्पीको चिजहरू चाहिँ का औषधिहरू हुन्छन्, अनि यी चिजहरू तपाईँले सेवन गर्न सक्नुहुन्छ। अनि सात्विक भोजन गर्न सक्नुहुन्छ। चाहिँ गो घृतले तपाईँको मेधावर्धको चाहिँ दिमाग बढाउँछ, सात फलफुलहरूले तपाईँको सेवन गर्न सक्नुहुन्छ। यो कुरालाई अलिकति फोकस गर्नुहोला। तपाईँको दशामा त्यो परेको हुनाले मैले यो बताइदिएको छु। यसलाई अब तपाईँले उही सामान्य हिसाब किताबबाट लिनुभयो, मैले बताएका कुराहरूलाई अपनाउनु भएन भनेदेखि त भन्न सकिएन, नभएदेखि यो मैले बताएको उपायहरू अपनाउनु भयो भनेदेखि तपाईँलाई केही न केही हित नै हुने देखिएको छ। यतातर्फबाट सङ्कटा योगिनी दशा चलिरहेको स्थिति पनि देखिएको छ। सङ्कटा र चाहिँ मङ्गल दशा चलेको हुनाले त्यसको केही उपायहरू ग्रहजनित स्वस्ति शान्तिका उपायहरू हुन्छन्, ती गर्नुहोस्। मङ्गलबार गणेश भगवानको चाहिँ स्तुति आराधना गर्ने आदि इत्यादि पनि गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो छ है। ध्यान गर्नुहोस्, ध्यानले पनि निकै राम्रो हुन्छ है। जस्तो गणेश बीज मन्त्रलाई चाहिँ धारण गरेर गम भन्ने मन्त्र हुन्छ, गम भन्ने मन्त्र, त्यो मन्त्रलाई चाहिँ त्यो बीज मन्त्र हो। फेरि त्यसमा ओम ओम गम गणपताय नमः भन्ने चाहिँ पूर्ण मन्त्र भयो। बीज मन्त्रलाई मात्रै लिएर पनि तपाईँले ध्यान गर्न सक्नुहुनेछ। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई धेरै सुधार आउनेछ। यी कुराहरू छन् र तपाईँलाई राम्रो हुने आइडियाको विषयमा अब जस्तो केरियर र फ्युचर एब्रोड भनेर सोध्नुभएको छ। अब जस्तो यी बृहस्पति लग्नको बृहस्पति चतुर्थ स्थानको चन्द्रमा चलेको छ, के अरे चन्द्रमा बसेको छ, तृतीय स्थानमा शनि छ, दोस्रोमा केतु छ। अलि आहारलाई चाहिँ ख्याल गर्न पर्यो। सप्तममा शुक्र राम्रो भएर बसेको छ, बृहस्पति चन्द्रमा शुक्र केन्द्रवर्ती भएर बसेका छन्, राम्रो सम्भावनाहरू देखिएको छ। बुधादित्य चाहिँ षष्ठ स्थानमा भए पनि बुधादित्य छ। राहु चाहिँ अलिकति पाइल्स साइल्सका आदि इत्यादिको पनि समस्याहरू सम्भावनाहरू देखाएको छ। गाँठा गुठी हुने कुराहरू गाँठा चाहिँ सम्भावनाहरू देखियो है। जस्तो यो पाइल्सको चाहिँ पाइल्स धेरै खालका पाइल्सहरू हुन्छन्, त्यसमा पनि यो गाँठा गुठी हुने है, त्यो एनस भागमा मलद्वारमा चाहिँ गाँठा गुठी हुने खालको सम्भावनाहरू हुन्छ यस्तो ग्रहमा है। त्यस हुनाले खानामा त तपाईँ एकदमै ख्याल गर्न पर्यो है। गर्मी चिज त तपाईँले खानै न, मैले चाहिँ एकदमै ध्यान दिनु, शरीरको चाहिँ सन्तुलन राख्ने गर्नुहोस् भन्छु मैले त्यसलाई चाहिँ। त्यो त्रिदोष भनेर भन्छ आयुर्वेदले है, कफ पित्त वातको त्यसलाई चाहिँ एकदम नर्मल राख्ने गर्ने कोसिस गर्नुहोस्, त्यो गऱ्यो भने राम्रो। अरू कुराहरू राम्रै देखिएको छ। केरियर राम्रो हुन्छ तपाईँको, चाहिँ राम्रै चाहिँ यो ग्रहले दिने चाहिँ अपर्च्युनिटीहरूको राम्रोसँग चाहिँ सदुपयोग गरेर अगाडि बढ्नुभयो, मदहोस गर्नु भएन, प्रमाद गर्नु भएन, मातिनु भएन, आफ्नो उमेर अवस्था अनुसारले चाहिँ अपनाउनु पर्ने व्यवहारहरू चाहिँ कार्यहरूमा तपाईँ जोड गर्दै जानुभयो भनेदेखि अहिले चाहिँ तपाईँ 54 सालले अब 21 अब 22 वर्षमा रनिङ गर्दै गर्नुभएको तपाईँको त समय पनि छ। त्यस हुनाले त्यो एकदमै ध्यान दिएर जानुभयो भने राम्रो केरियर, राम्रो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ, फ्युचर उज्यालो देखिएको छ। अब एब्रोडको हकमा भने अहिले चाहिँ तपाईँको दशामा मङ्गल दशा देखिएको छ, ठिकै छ, त्यति मङ्गलको दशा कटेपछिको सम्भावना अलि बढी देखिएको छ है। अलि हुनलाई हुन्छ, अलिकति ढिला सुस्ती चाहिँ देखिएको छ, यसरी बुझ्नुहोला। हेल्थमा मैले बताइसकेँ, पित्त जनित समस्याहरूका कुराहरूलाई चाहिँ देखाइरहेको छ। मैले अगाडि बताएका कुराहरूमा तपाईँ राम्रोसँग ध्यान दिएर चाहिँ ती कुराहरूलाई बुझेर अनि मैले दिएको सल्लाहलाई अपनाउनु भयो भने राम्रो हुन्छ। त सूर्य सापकोटा भाइ तपाईँलाई धन्यवाद छ। उहाँको यो हेरिसकेपछि मैले सबै महानुभावहरूलाई, सबै व्यक्तिहरूलाई होस् भनेर एउटा कुरा के बताउन खोजेको छु भनेदेखि, जस्तो ग्रहले दिने जुन असरहरू छ, जस्तो मैले मङ्गलको चाहिँ विषयमा उहाँ चाहिँ सूर्य भाइको हेर्दै गर्दाखेरि बताएँ, त्यो मङ्गल दशा अन्य व्यक्तिहरूको नि चलेको हुन्छ, धेरै व्यक्तिहरूलाई चलिरहेको हुन्छ। मङ्गल राम्रो रहेछ भनेदेखि त्यसले साहस दिन्छ, पुरुषार्थ दिन्छ, शत्रुमाथि विजय गराउँछ, युद्धमा विजय गराउँछ, विजयी भव भन्छ, गराउँछ चाहिँ। अनि त्यसपछि गएर के अरे चाहिँ रक्तवर्धक हो, वीर्यवर्धक हो, अनि यी कुराहरू छन्। अब यदि यो ग्रह नेगेटिभ रहेछ भने, जस्तो यो भाइको चाहिँ त्रिषडायस भनेर भन्छ ज्योतिष विज्ञानले, चाहिँ यो आय एकादश भावको मङ्गल ग्रह पापी हुन्छ, यो अकारक हुन्छ। त्यस हुनाले त्यसले चाहिँ त्यो मैले पित्तजन्य समस्याहरू बढाइदिन्छ। त्यति मात्रै होइन, शरीर करेन्टसँग सम्बन्धित समस्याहरू, आगोसँग सम्बन्धित समस्याहरू चाहिँ अनि चोटपटकका कुराहरूलाई पनि यसले उ गर्छ। अझ अहिले त उमेर अलि भर्खरको छ, यही दशा अलि अलि उमेर भएपछि पर्यो भने प्रेसरलाई चाहिँ पनि प्रेसर पनि बढाउने सम्भावनाहरू हुन्छ। यी कुराहरू हुन्। यो सबै अन्य अन्य उमेर अवस्थाका व्यक्तिहरूलाई पनि होस् भनेर यदि तपाईँहरूको त्यस्तो मङ्गल दशा चलेको अवस्था रहेछ भने त्यसलाई कन्ट्रोल गर्ने उपाय भनेर ज्योतिषमा चाहिँ कुमार चाहिँ कार्तिकेयको अथवा चाहिँ गणेशको अथवा कुमारी देवीको चाहिँ स्तुति गर्नु, भक्ति गर्नु, श्रद्धा गर्नु, उपासना गर्नु भनेर बताएको छ। अथवा चाहिँ कुमार बालबच्चाहरूलाई, कुमारी कन्याहरूलाई चाहिँ सेवा गर्नु, सहयोग गर्नु, जस्तो दिनदुखी बच्चाहरू त्यस्तो कोहीहरू त्यस्तो त्यो खालका कुमारहरू कुमारीहरू छन् भने तिनीहरूलाई चाहिँ सहयोग हुने खालको, मद्दत हुने खालको कुनै चाहिँ सेवा गर्नु, यी कुराहरू बताएको छ। यो एउटा कस्तो छ भन्नु होला भनेदेखि अब जस्तो जसलाई चाहिँ विभिन्न देवी देवताहरूको आराधना गर्न मन लाग्छ उहाँहरूको लागि आराधनाको च्याप्टर छ हैन, चाहिँ पूजापाठको च्याप्टर छ। होइन मलाई यो पूजापाठतिर त्यति मन जाँदैन, बरु चाहिँ अन्य केही चाहिँ भए हुन्थ्यो भन्ने हो भने जस्तो सामाजिक सेवाका कुराहरू पनि छन्, ती कुराहरू गर्यो भने पनि यसरी हुन्छ हैन। यो लाइन पनि छ, जस्तो दिन दुखीहरूको सेवा गर्दाखेरि पनि त्यो चाहिँ ग्रहको सुस्ती शान्तिका उपाय, कुमारको प्रतिनिधि, गणेशको प्रतिनिधि अथवा कुमारीको प्रतिनिधि भनेको चाहिँ किशोर अवस्थामा पुग्नुभन्दा अलि कम उमेरका, जस्तो 8 वर्ष माथि 14 वर्ष चाहिँ भित्रका बालबच्चाहरू चाहिँ बालबालिकाहरूको सेवाबाट पनि यो ग्रहजनित चाहिँ असरहरू चाहिँलाई कम गर्न मद्दत। धेरै छन् अप्सनहरू, ती कुराहरू छन् हैन।
यसरी पनि अपनाउन सकिन्छ भन्न खोजेको मैले यो कुरा हो। यसरी बुझ्नु होला। अब जस्तो चाहिँ देवदेवीहरूको स्तुतिको लागि त अब गणेशको ओम गम गणपताय नमः भन्ने मन्त्रको च्याटिङ छ, मङ्गलकै चाहिँ ओम अङ्गारकाय नमः भन्ने मन्त्र छ, त्यसको छ हैन। त्यो मन्त्रको चाहिँ च्याटिङ गर्यो अथवा जप गर्यो, जप गरेर ध्यानमा बस्यो भने पनि त्यसले पनि धेरै हदसम्म शरीरमा बढेका विकृतिहरूलाई शान्त गर्ने, मनोभावनालाई शान्त गर्ने, सद्बुद्धि प्रदान गर्ने काम गर्छ हैन। यो छ, त्यसको वैज्ञानिकता त्यो छ। यसरी पनि हामीले अपनाउन सकिन्छ। र यो कार्यक्रम मार्फत यहाँहरू एउटा व्यक्ति, एक दुईजना व्यक्तिको यहाँ हेर्दै गर्दाखेरि त्यो हेराइबाट अन्य व्यक्तिहरूले पनि फाइदा उठाउन सक्नुहोस्, ज्योतिष विज्ञानको वास्तविक वैज्ञानिकतालाई बुझ्न सक्नुहोस् र हर तरहको स्वास्थ्यदेखि लिएर जनजीवन यापन, जीवन यापनका विभिन्न पक्षमा आइपर्ने विभिन्न समस्याहरूको समाधानको उपाय अवलम्बन गर्न सक्नुहोस् भन्ने हाम्रो उद्देश्य हो। यसलाई बुझिदिनु होला। दर्शक महानुभाव, सानो एउटा विश्राम लिउँ, त्यसपछि म केही जिज्ञासा र केही चर्चालाई लिएर पुनः उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिनु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ खिल प्रसाद पङ्गेनी, 2039 साल 2 महिना 28 गते जन्मनु भएको छ। दिउँसोको 2 बजेर 25 मिनटमा स्याङ्जा 9 डाँडा भन्ने ठाउँमा जन्मिएको भनेर भन्नुभएको छ। विदेश, स्वास्थ्य, घर, जग्गाको विषयमा उहाँको जिज्ञासा देखिएको छ। खिल प्रसाद पङ्गेनी भाइ, तपाईँले दिएको जन्म विवरण अनुसार खेबाट आउँछ, खास नाम चाहिँ खेबाट आउँछ। यो पनि मैले तपाईँहरूको कतिपय व्यक्तिहरूको यस्तो देखिएको छ, खास नाम चाहिँ अर्को आउँछ, अर्को चरणबाट आउँछ, तर न्वारन गर्ने पण्डितले अब त्यो हिसाब नगरिकन सालाखाला नाम राखिदिने गरेका नामहरू धेरैका छन्। यदि तपाईँको जन्म समय, जन्म मिति एकुरेट छ भने तपाईँको असली नाम खेबाट आउँछ, खी खु खे खो है। हुनलाई श्रवण नक्षत्र नै हो, तर तृतीय पाउबाट आउँछ। यहाँ तपाईँले पठाएको नाम चाहिँ पहिलो पाउबाट छ। यो विशेष गरेर नामको, यो राशिकै नामको मतलब यस्तै राशि गोचरहरू हेर्दा विभिन्न जुराउँदाका अवस्थाहरूमा तपाईँले आफ्नै नाम प्रयोग गर्नुपर्ने हुन्छ र कहिले यो चाहिँ विभिन्न समयहरूमा अनुष्ठानहरू गर्दा, पूजा व्रत आदि इत्यादि गर्दाखेरि त्यो सङ्कल्प गर्ने बेलामा पनि तपाईँको हकिकतमा नाम जे निस्किन्छ त्यो नाम उच्चारण गर्नुपर्छ। अन्य बेलाको समयमा प्रचलनको नामहरू जुन कुनै भए पनि केही फरक पर्दैन है। तपाईँको जुन कानुनी नाम जुन छ त्यही भए चल्छ, यसरी बुझ्नुहोला। र प्राय गरेर कतिपयले चाहिँ खेबाट आउँदै आउँदै पनि खीबाट बोलाउने नाम, पुकारको नाम त्यसरी राखेको नि हुनसक्छ। त्यो हकमा हो भनेदेखि तपाईँको ठिकै छ। अब तपाईँले विदेशको जिज्ञासा राख्नुभएको छ। 39 साल भनेपछि अहिले तपाईँ 35 36 वर्ष, अब 37 वर्षको चाहिँ टार्गेट देखियो। यताबाट कन्या लग्नमा तपाईँको जन्म भएको छ, मकर राशि छ, लग्नमा शनि र मङ्गल ग्रह गएर बसेका छन्, दोस्रो स्थानमा बृहस्पति छ, तेस्रो स्थानमा केतु, चौथो स्थानमा केतु, पञ्चम स्थानमा चन्द्रमा, अष्टम स्थानमा शुक्र, नवम स्थानमा बुध र सूर्य, बुधादित्य योग। यसै गरी राहु दशौँमा, राहु र केतु उचो छ। सामान्यतया तपाईँको हेर्दाखेरि ग्रहलाई त्यति धेरै ऊ चाहिँ देखिँदैन। यद्यपि तपाईँको अहिले यति बेला चल्दै गरेको चाहिँ साढे साती शनिश्चर मकर राशिलाई, सबै मकर राशिलाई साढे साती नै छ, यसरी बुझ्नुहोला। गोचरको फल त्यो भइहाल्यो। बृहस्पति महादशा चल्दै गरेको अवस्था छ। बृहस्पति महादशा केन्द्राधिपति ग्रह हो बृहस्पति, त्यो हकमा भलै केन्द्रभन्दा बाहिर छ र पनि केही त्यता त्यसको पनि अलिकति ख्याल पुर्याउनु पर्ने छ।
पिङ्गला योगिनी दशा चलिरहेको छ। हुनलाई जैव्याम मान गुणो दयो मति चयो कान्ति प्रताप उन्नति महात्म्यो धम मन्त्र नीति निपते स्वाध्यायी मन्त्रै धनम भन्ने फलहरू छ। दोस्रो स्थानमा बसेको बृहस्पति भावकारक पनि हो। बृहस्पतिले सालाखाला तपाईलाई राम्रै गर्न मद्दत गर्छ। अलिअलि स्वास्थ्यका कुराहरूमा अलि बेला मौकामा अलि जोखिम चाहिँ देखाउँछ देखाउनलाई, र पनि यात्राको कुरालाई विदेश जान हुन्छ। तर मैले अर्को एउटा कुरा तपाईलाई के भन्छु भने तपाईको समग्रमा ग्रहको स्ट्रक्चर हेरिसकेपछि, चलेका ग्रहहरूको कुराहरू हेरिसकेपछि तपाईलाई सजिलै यात्रा चाहिँ गराउँदैन। एउटा दुईटा यात्रा चाहिँ यात्राका प्रोसेसहरू बन्दैनन्, मिल्दैनन् है, चाहिँ रिजेक्ट हुन्छ। अनि त्यसपछि अथवा अन्य विभिन्न बाधा अडचनहरू आउँछ। अनि त्यसपछिका अलिक कोसिस गर्दै गयो भने, प्रोसेसहरू गर्दै गयो भनेदेखि त्यसपछि चाहिँ हुन सक्ने सम्भावना भनेर भन्छ। यसभन्दा अगाडि तपाईँले ती चरणहरू पारी गरिसकेको हकमा भने आउने असार साउन समयसम्मलाई चाहिँ तपाईँको यात्राको सम्भावना देखिएको छ। भरपर्दो विश्वासिलो ठाउँबाट प्रोसेस गर्नुभयो हुन्छ। यो कुरा भयो। स्वास्थ्यमा तपाईँको अलिकति मैले अगाडि पनि भने स्वास्थ्यमा अलिक ख्याल गर्नुपर्ने, अलिक जोखिम पर्न सक्ने कुराहरूलाई देखाएको छ, त्यसमा तपाईँ सावधानी रहनुहोस्। अब तपाईँले भनेको घर जग्गाको कुरा यहाँ भनेको चाहिँ घर बनाउने, जग्गा किन्ने आदि इत्यादिका कुरा हुन् या जग्गा जमिनको चाहिँ काम भन्नु खोज्नु भएको, त्यो चाहिँ अलिक खुलेको छैन। तपाईँलाई यति बेला चाहिँ ठुलो लगानी गर्ने समय चाहिँ अलि मैले देख्दिनँ है। यो समयमा धेरै लगानी नगर्नुहोस् है, लगानी नफसाउनुहोस्, बरु काम चलाउ सामान्य सानसानो लगानी गरेर मेहनत गर्ने। अहिले भाग्यलाई भन्दा पनि कर्मलाई चाहिँ प्रश्रय दिने समय चलेको छ। कर्म पनि अधिक कर्म गरेर धेरै मिहिनेत गरेर थोरै उपलब्धिले चित्त बुझाउन पर्ने समय चलेको छ। यो कुराहरू यसरी गर्नुहोला। र तपाईँको जुन चाहिँ बरु एउटा कुरा के छ भन्नुहोला भनेदेखि यो ग्रहको स्वस्ति शान्तिका उपायहरू, साढे सातीको चाहिँ शान्ति गर्ने, शनि व्रत गर्ने, शनिबारको दिन चाहिँ साकार गर्ने, सके सधैँ साकार गर्नुहोस् हैन, होइन भने शनिबारको दिन साकार गर्नुहोस् है। त्यो गर्नुभयो भने त्यसले पनि धेरै हदसम्म चाहिँ तपाईँलाई चाहिँ राहत मिल्छ है। मन बुद्धिमा चाहिँ धेरै पोजिटिभनेसहरू आउँछ, स्वास्थ्यमा पनि शारीरिक उसमा पनि त्यसले धेरै राम्रो गर्छ। यो कुराहरू छन्। र चाहिँ बृहस्पतिको पनि जप स्तुतिहरू गर्नुभयो भनेदेखि राम्रो हुन्छ। गुरु आशीर्वाद लिने काम तपाईँलाई निकै राम्रो हुन्छ। पितृ आशीर्वाद लिने कामहरू पनि तपाईँको लागि राम्रो हुन्छ, यस्तो देखिएको छ। त खिलप्रसाद भाइ, मैले भनेका कुरालाई तपाईँले राम्रोसँग मनन गर्नुहोला। मनन गरेर चाहिँ दिएका मैले बताएका कुराहरूलाई विभिन्न कोणबाट अर्थ गरेर गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई फाइदा हुनेछ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, समग्रमा मैले यो एकजनाको हेरिसकेपछि मैले अन्य चर्चालाई जोड्नको कारण एउटा के छ भन्नुहोला भनेदेखि अन्य व्यक्तिहरूलाई पनि केही मिलोस् भनेर हो। जस्तो जसको हेरियो अनि उसलाई उसको त हेरियो हैन, अनि अन्य टिभी हेरिरहनुभएका अन्य महानुभावहरूलाई फेरि के प्राप्त के हुने त भन्ने कुराहरू नै हुन्छ। र सोच पनि के हो भनेदेखि सकेसम्म सबैलाई चाहिँ सपोर्ट होस्, सबैलाई केही चेतना होस्, ज्ञान होस्, बोध होस् भन्ने कुराहरू हो। मैले यो बेला बेलामा म आफू स्वास्थ्यकर्मी भएको नाताले पनि स्वास्थ्यसँग रिलेटेड कुराहरू उठाउँछु, जस्तो उपचारको कुराहरू उठाउँछु, चाहिँ जस्तो स्वास्थ्यमा आउने विभिन्न खालका समस्याहरूका कुराहरू गर्छु। जस्तो मानिलिनुहोस् तपाईँलाई सूर्य महादशा चल्यो, सूर्य महादशाले चाहिँ गर्ने असरहरू है, जस्तो हृदयसँग सम्बन्धित कारकको कालात्मा दिनकिन हिनस्तु मनगो सत्यम कुजज्ञो बच्यो भन्ने चाहिँ ऊ छ। यो हृदयसँग कालको आत्मा मानिएको छ, आत्मा अनि त्यसपछि आत्मबलसँग सम्बन्धित चाहिँ पनि हुन्छ, हृदयसँग मुटुसँग सम्बन्धित पनि हुन्छ, त्यसै गरी हड्डीसँग सम्बन्धित पनि हुन्छ यो है, यो ग्रह। अनि जस्तो समाजसँग सम्बन्धित कुराहरू पनि हुन्छ। जस्तो तपाईँले कुनै विशेष खालको कुनै काम गर्न खोज्नुभयो भनेदेखि चाहिँ अधिकृत कर्मसँग पनि सम्बन्धित हुन्छ, राज्यसँग सम्बन्धित हुन्छ यो ग्रह।
यस्तो एवं प्रकारले आफ्ना आफ्ना ग्रहहरूका आफ्ना आफ्ना छ। मैले एउटा सूर्यको चाहिँ उदाहरण लिएर यहाँहरूलाई बताउन खोजेको र सूर्यले हृदयजनित समस्याहरू दिन सक्छ। यदि पोजिटिभ रहेछ तपाईँ जन्मदाखेरि जन्मकुण्डलीमा सूर्य ग्रह पोजिटिभ रहेछ भनेदेखि चाहिँ त्यसले आत्मबल वृद्धि गर्छ, साहसिलो बनाउँछ, अधिकृत कर्म गर्ने गराउँछ, ठेक्कापट्टाका कुराहरूमा राम्रो गर्छ, राजकाजका कुराहरूमा राम्रो गर्छ, चाहिँ सरकारी जागिर दिलाउन चाहिँ खोज्छ, राजनीतिमा चाहिँ पद दिन खोज्छ, यी कुराहरू हुन्छन्। यदि तपाईँलाई त्यो सूर्य ग्रह राम्रो रहेनछ भनेदेखि हृदय रोग हुन्छ, हैन, मुटुसँग सम्बन्धित समस्याहरू हुन्छ, हैन, मुटुसँग सम्बन्धित समस्यामा नि विभिन्न खालका छन्। त्यहाँभित्र मुटुमा स्वेलिङ हुने, सुजन आउने समस्याहरू छन्। अब त्यो ग्रहले फेरि अन्य कुन कुन ग्रहसँग सम्बन्ध गाँसेको छ, हैन, कहिले चाहिँ रक्तचापमा अनियमितता हुने, कहिले अपडाउन भइरहने, कहिले बढी हुने, कहिले कम हुने, हैन, मनमा चाहिँ के अरे डर लाग्ने, हैन, हार्ट बिटिङ बढ्ने, हैन, यी विभिन्न समस्याहरू हुन्छन्। भलमा चाहिँ समस्या आउने, आर्टरीमा चाहिँ समस्या आउने, यी कुराहरू हुन्छन्, हैन। अनि त्यसै गरी हड्डी चाहिँ क्याल्सियम कमी हुने, हाड खिने, हैन, अथवा हड्डी टुटफुट हुने, यी विभिन्न खालका चाहिँ यसका सेक्टरहरू छन्। त्यस हुनाले यदि तपाईँको जन्मकुण्डलीमा अथवा तपाईँ जन्मदाखेरि अथवा सम्बन्धित व्यक्ति जन्मदाखेरि चाहिँ सूर्य ग्रह नेगेटिभ रहेछ अथवा चाहिँ कमजोर रहेछ, पापाक्रान्त रहेछ भनेदेखि त्यो ग्रह त्यति बेला त्यो व्यक्तिलाई त्यो ग्रहले यी खालका दुष्परिणामहरू दिने गर्छ, हैन। पोजिटिभ रहेछ, बलियो रहेछ भनेदेखि अगाडि मैले बताएका उपलब्धिहरू पनि दिने भयो, होइन भनेदेखि ती खालका दुष्परिणामहरू पनि दिने भयो। र यताबाट हामीले के गरिन्छ भनेदेखि यो हेरेर त्यो जानिसकेपछि जस्तो तपाईँले अब चाहिँ आयुर्वेदिक ट्रिटमेन्ट गर्न चाहिँ उपयुक्त छ कि अथवा चाहिँ होइन तपाईँको त चाहिँ अपरेसन जन्ने कुराहरू अथवा चाहिँ सर्जिकलको चाहिँ तर्फ पो जान पर्ने हुन्छ कि त्यो पनि हामीले हेरेर अनि त्यसपछि एडभाइसहरू गर्ने हुन्छ। र यो खालको कार्यक्रमको, यो खालको टेलिभिजनको जानकारी आफूले पाइसकेपछि आफ्ना सम्बन्धी, आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि जानकारी गराउनु भयो भने त्यो पनि पुण्यको काम हो, धर्मको काम हो। यसलाई पनि मनन गरिदिनु होला। दर्शक महानुभावहरू, यी चर्चासँगै आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै यहाँहरूलाई मैले फेरि यहाँहरू यो कार्यक्रममा जोडिने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा परिचय र जिज्ञासा पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज र मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूले मसँग प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, सेक्रेट रूपमा लिन चाहनुहुन्छ भने पनि यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने फोन नम्बरमा फोन गरेर अथवा 9841223126 नम्बर रहेको छ, फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई पनि छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूले भने हेल्थ, स्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिलाषा जागृत भइरहोस्। मनमा तनमा जोस जागर र स्फूर्ति बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।